सो हेलो एन्ड नमस्ते है, गुड मर्निङ एभ्री वान। अहिले चाहिँ कति बज्यो भन्दाखेरिमा ठ्याक्क बिहानको 10:30 भयो नि त, ठ्याक्कै 10:35 भयो। अनि खास अब हाम्रो ड्युटी चाहिँ कस्तो भयो भने रमदान लाग्यो नि त, रमदानमा चाहिँ 11 बजे ड्युटी हुन्छ हाम्रो। पहिला 10 बजे क्लोजिङ 10 बजे ओपनिङ हुन्थ्यो रेस्टुरेन्ट, अहिले चाहिँ 11 बजे, अनि त्यहाँबाट 11 बजे टु 12 बजे क्लोजिङ क्या, एभ्री डे 12 बजे। अनि के भयो भन्दाखेरिमा अब रमदान लागेपछि चाहिँ ड्युटी our घटाउनु मैले पहिला पनि भन्थेँ होइन। अनि यो चाहिँ बबाले लाग्यो क्या मलाई, अहिले चाहिँ ठ्याक्क चाहिँ भयो नि रेस्ट भयो नि त, सो त्यही नै हो। अनि खासै बिजी पनि हुँदैन पहिला जस्तो अहिले त। अनि हिजो नि अस्ति नि मैले भ्लग गर्नु पाइनँ अस्ति अस्ति। अब भनेको चाहिँ कति घन्टा अलि भयो भने पहिलाको भन्दा कमै भयो क्या ड्युटी। यतिखेर चाहिँ अब अफ सिजन लाग्यो दुबईमा होइन, कामहरूमा चाहिँ। अन्त पहिला पहिला त कस्तो थियो अरे भन्दाखेरिमा मलाई दाइहरूले भन्थ्यो कि दुबईतिर चाहिँ पहिला पहिलाखेरि खाना यता खानालाई नै लिगल थिएन अरे क्या, पहिला पहिला अलिकति लुकेर खाने, जो पनि अहिले पनि पसलहरू त्यसरी त खोलिरहेको हुन्न होइन। अनि बन्द एकचोटि बेलुका खोल्छ नि यहाँ खाने भनेको बेलुका उनीहरूले खाने भनेको बेलुका दिउँसोभरि यस्तो फास्टिङ बसेको हुन्छ, अनि बेलुका खान्छ होइन। अनि त्यही भएर कतिपयहरू त यहाँ त्यो पसलहरू चाहिँ खोलिरहेको हुँदैन क्या। अनि सबै यहाँ भएकै नि मुस्लिमहरू हो नि त, अनि मुस्लिमहरूको पसल चाहिँ खासै खोल्दैन। अनि खाना खाने भनेको बेलुका हो क्या, उनीहरू दिनभरि बस्छ अनि बेलुका खान्छ। एक महिना चल्दो रहेछ। अब यो मार्चभरि पुरै रमदान, मार्चभरि रमदान, अनि काम पनि ठ्याक्कै त्यही नै हुन्छ। अनि आज चाहिँ मलाई कस्तो जाडो भएको जाडो भएको जस्तो फिल भएको छ रुममा चाहिँ होइन। अनि यो यत्तिकोमा घाममा निक्लेर चाहिँ आनन्द भयो क्या। अनि हिजो म बाहिर गएको थिएँ होइन। अनि फेरि अस्ति हिजो मेरो बिदा थियो, यो बिदा चाहिँ मेरो हिजोको बिदा चाहिँ पहिलाकै हप्ताको हो नि त। अनि फेरि अब मेरो भोलि र पर्सि बिदा छ। फेरि बिदा त कति चाँडै आएको हो यार, अब रमदान लाग्यो त ड्युटी our कम भएर होला होइन, अब काम नि कम नै भयो नि त। अनि हिजो अलिकति ढिला सुत्दिएको, अनि अलिकति निन्द्रा पनि नपुगे जस्तो भयो। अनि सो त्यही नै हो, भोलि र पर्सि फेरि बिदा छ अब मङ्गलबार र बुधबार हुँदो रहेछ क्या। मेरो फेरि पहिला चाहिँ कस्तो हुन्थ्यो भने यो अघिल्लो हप्ता चाहिँ मङ्गलबार र आइतबार छुट्टी थियो नि त। अनि फेरि यो अनि हिजो बिदा बस्यो, अनि फेरि भोलि पर्सि बिदा आइसक्यो, चाँडै आएको भयो नि त। अनि यो हप्ता चाहिँ मेरो रेगुलर ऊ भयो बिदा भयो। अब चाहिँ बिजी नभएर नि हो नि त रेगुलर दिएको, अब चाहिँ बिजी हुँदैन खासै एक महिनाभरि। अझै भयो नि बिस्तारै अब यो अफ सिजन लागेपछि त बिस्तारै अब कम हुँदै जान्छ। अनि फेरि जब सेप्टेम्बरतिरबाट चाहिँ बिजी हुन्छ एकदमै। रामदान लागेदेखि चाहिँ अब दिउँसोभरि यहाँ मान्छे हुँदैन नि त, यस्तो सुनसान पुरै सुन। खास चाहिँ त्यस्तो पहिला त यहाँ गाडीहरू आएर यताउति हुन्थ्यो, अहिले चाहिँ बेलुका मात्र। यो एक महिना त एक महिना चाहिँ यस्तै नै हो यहाँ मार्चभरि, अप्रिल मेतिर चाहिँ अलिक हुन्छ। अप्रिल यो महिना त त्यस्तै हो, यो उनीहरूको यो फेस्टिभल हो नि त यो त होइन। अनि त्यो भएर यस्तै हो यहाँ चाहिँ। आज चाहिँ ठ्याक्क 10 बजीतिर निक्ल्यो होइन, भनेको आज चाहिँ रामदानको थियो नि त सुरुवात। अनि म काम गरेदेखिबाट फर्स्ट टाइम होला 10 बजे निक्लेको यार, 10 बजे निक्ल्यो नि त। 10 बजे निक्लेपछि चाहिँ अनि खास आज त हाम्रो दाइ नि भेट भयो। दाइको फेरि आमा ल ए साइकल छ, साइकल दाइको साइकल चाहिँ मराइहाल्नुपर्छ त एकछिनमा, के के हो।
हाना हाना हाना।
अनि तपाईँ बिहान कतिखेर आउनु, यसमै आउने हो? एक्सर्साइज हुन्छ नि त दाइ। अनि हेलमेट खोइ हेलमेट त्यस्तो हुँदैन, आफ्नो सुरक्षा गर्नु पऱ्यो नि त दाइ।
एकदम। हेलमेट छैन अहिले तत्काल। त्यो त हो कि अलिक तत्काल अहिले टाइम नभएर हो किन ड्युटीमा अलि
अनि दामी इमर्जेन्सी किन फेरि साइकल होइन, अब घटाउनु पऱ्यो नि त नि यो प्याक त।
इमर्जेन्सीमा हो। यो गर्छ यो त्यही यसैको लागि त साइकल किन्दैछु त।
अनि ओके ठिक छ ठिक छ, यो डबल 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 फाइदा भयो नि त दाइ।
घटिहाल्छ।
अब घर चाँडै नै पुग्यो, एक त एउटा एक्सर्साइज नै भयो होइन त।
ए खुट्टाको एक्सर्साइज सबै, अब सबै एक्सर्साइज।
अनि खुट्टाको सबको एक्सर्साइज अनि हो त्यो राम्रो। म दुबई आएदेखि चाहिँ खास काम गरेदेखि चाहिँ फर्स्ट टाइम हो फेरि छुट्टी भएको यार, नत्र पहिला नत्र कति घन्टा यहाँ कति ड्युटी कति घन्टा छ भनिदिनु त।
मेरो पनि यही हो, फर्स्ट टाइम हो, नत्र म क्लोजिङ 13 घन्टा 14 घन्टा 15 घन्टा यस्तै हो।
अनि नर्मल हो कि त्यो चाहिँ।
परदेशी देशमा गाह्रो छ, गाह्रो छ।
अनि हो नि केही भन्दिनँ नि त दुबई आउने मान्छेहरूलाई चाहिँ केही भन्दिनँ ल तपाईँ।
के सोच विचार गर्नुहोस्, नेपालमा के गर्नुहोस्, यो पसिना यहाँ बगाएको पसिनाले नेपालमा केही हुन्छ, त्यही हो।
अँ सही हो, यहाँ आउनु
अब यहाँ आएर अब पैसा छ भनेर आइन्छ, तर 14 घन्टा 15 घन्टा काम गरिन्छ। अब गयो नुहाइधुवाइ गऱ्यो घुप्लुक्क सुत्यो, अब बिहान आयो उठ्यो नुहाइधुवाइ गऱ्यो आयो, त्यस्तै हो परदेशी जिन्दगी।
अनि यस्तो हो होइन, आउने इच्छुक म चाहिँ के भन्छु भने मान्छे दुबई मात्र नआए नि, जुनसुकै देश गयो नि होइन, तर काम सिकेर गयो भने चाहिँ राम्रो हो क्या, होइन कि
हो त्यही हो, दुबईमा दुबई जुनसुकै देश गयो सिप हो ठुलो कुरो।
अनि
सिप छैन भने केही छैन, सिप छ सबै छ।
सब छ। त्यही भएर काम मैले भनिदिरहेको हुन्छु क्या, सिकेर काम सिकेर आयो, जेसुकै सिके नि भयो, काम यही सिक्नु पनि छैन होइन। हातमा सिप भयो भने चाहिँ तपाईँले आएर यता यस्तो मलाई के लाग्छ भन्दा म आइरहेको बेला हामी दिउँसो यता घामतिर काम गर्छ नि त यतातिर, मलाई त लास्ट माया लाग्छ कि दाइ।
त्यही हो,
ऊ त्यस्तो किन्नुपर्छ दाइ अब ऊ त्यो त्यो
किनिन्छ, आउँछ, कमाउने दिन आउँछ, तर त्यो किन्ने त केही छैन।
यो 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 एरिया चाहिँ फेरि आज हो, अस्तिदेखि 3 दिनबाट यस्तो सुनसान भयो कि नत्र आमा यहाँ त होइन।
रमजान चलेछ, यसै हो।
जे भयो नि अहिले त पाखा नि त रेस्ट पाखा नि त रेस्ट शरीरले त्यो हो नि त। फेरि रामदान त अनि आउनु पर्छ क्या दाइ, वर्षमा 3 चोटि आउनुपर्छ, 3 चोटि महिना हो किन 3 महिनामा।
ठिक ठिक छ।
अनि त्यो हो नि त तरिका फेरि, अनि ठ्याक्क रेस्ट नि पायो। सो त्यही नै हो। अब चाहिँ खास दाइको र मेरो आजै फेरि छुट्टी भएको, नत्र तपाईँको दाइ कति बजी छुट्टी हुन्छ?
मेरो क्लोजिङ हो, म 3 बजी, तिन बिहानको 3 बज्छ, 4 बज्छ, त्यही हो।
3 बजी हुन्थ्यो। अनि त्यहाँबाट हाम्रो चाहिँ खास 1 बजी हुन्थ्यो नि त, नत्र अब चाहिँ एक महिना चाहिँ फेरि पनि चल्छ, तर फेरि एक हिसाबले त घाटा नि, एक हिसाबले त फेरि फाइदा नै हो त। फेरि यस्तै भयो ड्युटी भइरहँदा फेरि आउँदैन नि त फेरि।
त्यही हो, त्यही हो, कमाउन आएको, कमाइ हुँदैन राम्रो, त्यही हो।
अनि अब दाइलाई अर्को भोलि कति बजी ड्युटी हो? भोलि त फेरि बिदा क्या
भोलि मेरो क्लोजिङ 5 बजेबाट बिहान 3 बजीसम्म।
यस्तै हो कि। होटल लाइनमा फेरि के हुन्छ भन्दाखेरिमा एउटा टाइमिङ चाहिँ हुँदैन नि दाइ होइन, टाइमिङ हुँदैन, घरि छिटो यस्तै हुन्छ। घरि अब 9 घन्टा ड्युटी गर्नु पनि पऱ्यो अहिले, यो महिना फेरि यस्तै हो, अर्को महिना लाइसेन्स। अब दाइ अब यस्तरी बिजी त हुँदैन होला पहिला जस्तो,
समर आयो, अब त्यति हुँदैन।
तर मलाई जहाँसम्म लाग्छ यो एरियामा चाहिँ हुन्छ जस्तो लाग्छ क्या।
एरियामा भन्दा पनि अब गेस्टहरू निस्किन पऱ्यो, त्यही हो।
ओके
समर सिजनमा गेस्टहरू निस्किनु, गेस्ट
ओके। तपाईँसँग चाहिँ दुबईको कति वर्ष एक्सपिरियन्स छ त?
6 वर्ष अहिले
दुबई खाइसक्यो तपाईँले होइन?
दुबई लगभग
आधी आधी भेक्टर त खाइसक्यो तपाईँले,
बड़ा हरामी हो बेटा।
आधी भेक्टर, अब आधी भेक्टर खानु बाँकी छ होइन?
आधी बाँकी छ।
आधी बाँकी छ। त्यो खाइसकेर बल्ल नेपाल जाने होइन?
नेपाल अब जाने भन्ने सोचेको, हल्का अलि पैसा कमी छ, अब Money problem
त्यो प्रब्लम हो, money problem. okay,
त्यस्तै छ दुबई।
त्यो मनी प्रब्लमलाई चाहिँ सल्भ कसरी पार्ने त दाइ?
त्यो हुन्छ अब, जब दिन आउँछ सबै, अब सबैको दिन भगवान्ले तँ आँटमा पुर्याउँछु भन्छन्, अब आँटिरहेको छु, पुगिहाल्छन्।
बिस्तारै सबै अवश्य आउँछ होइन, परिश्रमको फल। त्यो मान्छेले धैर्यता गर्न सिक्नु पर्दो रहेछ दाइ होइन र?
हो,
अनि तपाईँ चाहिँ खास सुरुदेखि नै यहीँ हो कि दाइ पहिला कता हुनुहुन्थ्यो? यहीँ हो?
म पहिला जेब्लाली थिएँ, जेब्लालीबाट
तपाईँको चाहिँ भयो नि दुबईको लाइफ चाहिँ त्यो कहाँबाट स्टार्टिङ भएको तपाईँको, कुन ठाउँबाट, कुन क्षेत्रबाट?
जेब्लालीबाट म कम्पनीमा आएको थिएँ, सप्लाईमा परेँ, सेक्युरिटी गरेँ 4 साल, छोडिदिएँ।
ओके ओके।
अनि त्यसपछि आफ्नो भिजा लिएँ।
अहिले त के त हिरो हो नि अहिले त होइन?
अहिले त
अहिले त चलपल हानिसक्यो। आधी भेक्टर भन्छ त, आधी भेक्टर भन्छ त्यो यहाँ त दुबईको आधी भेक्टर।
यो पनि देखाइदियो दुबईमा के छ, यस्तो यस्तो झिलिमिली छ।
यो त दुबईमा त होइन, मैले के भन्छु हो, दुबईमा किन यतिको भयो तपाईँलाई थाहा छैन? मलाई चाहिँ के लाग्छ भने होइन, दुबईमा रुल्स सबैले फलो गर्छ नि त हो, त्यो त्यही हो क्या, त्यसरी नै डेभलप हुने हो। नत्र नेपालमा के हुन्छ भने होइन, अब रुल्स बनाइदिएको हुन्छ, तर त्यो रुल्सले कसले फलो गर्नु त गर्दैन, तपाईँले पनि गर्दैन मैले पनि गर्दैन, त आँखाले हेर्ने बाटो हुन्छ क्या।
नेपालमा त्यही हो, नेपालको कानुन दैवले जान्न भन्छ, त्यही हो।
र दिन्छ तपाईँले पनि दिन्छ फेरि।
ठिकै छ, यस्तै हो।
सो त्यही नै हो। अब फेरि मेरो चाहिँ भोलि पर्सि बिदा दाजु होइन, तपाईँको अहिले
मेरो चाहिँ झन् पर्सि र अर्को पर्सि छ,
अर्को पर्सि के ल भने दाजु भेट्नुपर्छ, ट्याक्क लगाएर म चाहिँ खास भोलि त जान्छु।
चिल हान्नुपर्छ। हाम्रो रविन भाइ साइकल चलाउँदैछन्, सिक्दैछन्। अब खै जानेर हो कि नजानिकन यस्तो गरे हो थाहा छैन। अब
होइन यो धेरै आफ्टर लङ टाइम हो न दाइ, मेरो आफ्टर लङ टाइम भयो। अनि त्यहाँ त्यही माथि यो गेरुला मङ्गोला साइकल रहेछ नि त, यो त मलाई थाहा छैन। अब
ठिक छ ठिक छ, रविन भाइले हानेछन्।
मजा हुन्छ है साइड दाइ, एक्सर्साइज भयो नि त,
एक्सर्साइज चाँडै घर पुगिनु भयो, टाइम सेभिङ्स।
टाइमिङ सेभिङ। तपाईँको एउटा सामानमा दुइटा फाइदा भयो कि दाइ, कसरी भयो भन्नु न। तपाईँको एक त टाइम नै ऊ भयो होइन, टाइम नै त्यो टाइमको ऊ नि खपत नै भयो एउटा त होइन। अनि अर्को के भयो भने अर्को तपाईँको एक्सर्साइज नै भयो। तपाईँ जिम जानै परेन दाइ, पऱ्यो त परेन नि त होइन।
परेन।
तर तपाईँले पछाडि नै हाल्नुपर्छ सिट त यार,
के को छ र साथी मेरो? अब साथी अब दुबईमा साथी नबनाउने, नेपालमै गएर साथी बनाउने।
बनाउने हो नि त अब त एउटा त। ए हो के त्यो पनि हो
परदेशको साथी यता नाना उति यस्तै हो।
के ठिक छ ठिक छ, तपाईँले बनाउनु पर्छ दाइ यार अब बिस्तारै। कि म खोजिदिउँ त एउटा, भन्नु है, मेरो कन्ट्याक्टमा पनि छ।
नाइ नाइ नाइ, पर्दैन मलाई, पर्दैन।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
र
नेपालमा क्या, नेपालमा ठ्याक्क जाने हो नि त।
साथी बनाएर आउनु पर्छ त एउटा।
ठिकै छ नि त, बनाउँला।
अब एक्लो जीवन दाइ तपाईँ कसरी चलाउनु? सधैँ आज चल्छ तपाईँको, आज चल्छ भोलि चल्छ होइन, कहिले तपाईँको जीवनको तपाईँले देख्नु भएको त आफ्नो आफ्नो भविष्य देख्नु भएको देखेको छैन नि त।
छैन नि,
तपाईँ भविष्य नदेखेर दुवै आँखा अब पक्षीको भविष्य नि हेर्नु पऱ्यो नि त होइन त। तपाईँको भविष्य कसले बनाउनु त अनि?
हो नि, आफैले बनाउने, आफैले बनाउने।
बनाउनु मान्छे चाहियो बनाउने, तर त्यसमा अलिकति हात दिने मान्छे चाहियो नि त भाइ। सबैले लात दिइरहेको तपाईँलाई पछाडिबाट हात दिने मान्छे चाहिएन।
त्यो भइहाल्छ नि भाइ, सबैको अब दिन आउँछ।
पर्खिन सक्नु पऱ्यो दाइ, त्यही होइन कारण त्यही हो। अनि तपाईँलाई नि यसो देखाएर बोलिदिनु नि त मेरो भ्लगमा।
म अब के बोल्ने भनेको के, मैले त बोलिसकेँ नि अर्को भिडियोमा।
त ए त्यो पनि हो। अनि यसो दाइलाई चिनाइदिनु भोलिदेखि फेरि अब हिजोको दाइ,
हाम्रो अब यसरी भेट हुँदैन, आज सँगै छुट्टी भएको हो, यस्तै छ।
हिजोको दाइ चाहियो मलाई भनौँ भने मैले के भन्छु अनि अब भोलि तपाईँलाई खोज्दै बाहिर आउनु भएन म यार।
ठिकै छ, अब भगवान्ले आँट्यो भने फेरि सँगै भेट भइहाल्छ नि।
सही हो ल। तपाईँ घर चाहिँ दाइ कता भनिदिनु दाइ?
मेरो ठ्याक्कै यहाँबाट अब जानुपर्छ, मेरो नेपाल घर चितवन।
होइन नेपाल घर। ओके, चितवनको डन हो। चितवन गएपछि ठ्याक्क चितवन गएपछि दाइको नाम दिनु सब त्यो पसलमा भएको सबै उतारो फेरि तिर्न लाग्छ दाइको नाम।
चितवन गएपछि मेरो नाम लिएर आउँदा हुन्छ, नो प्रब्लम, केही छैन।
त्यो पसलमा कति तिर्न थियो त्यो सब तिर्न लाग्छ, त्यसको नाम चाहिँ नभनिदिनु होइन। तपाईँ कहाँ जाने दाइ? यताबाट है। सो त्यही नै हो। अब जे भयो नि आज दाजुभाइ सँगै आउनु पाइयो दाइ होइन, त्यही खुसीको कुरा हो। अनि अर्को कुरा दाइले साइकल किन्नु भएछ, मलाई धेरै दाइ खुसी लाग्यो, धेरै खुसी लाग्यो दाइले साइकल किन्नु।
साइकल मात्रै होइन भाइ, अब दुबईमा अब लाइसेन्स झिक्छु, अब कमाइ राम्रो भयो भने अब एउटा सानो तिनो गाडी किनौँला, व्यवसाय गर्नुपर्छ।
ओके, त्यो त पऱ्यो दाइ, पऱ्यो। सानोतिनो व्यवसाय नै गर्नु पऱ्यो दाइ होइन, सधैँ अरूको गरेर पनि भएन है, होइन र?
अब अरूको
मलाई छैन,
गरेर फाइदा छैन, अब आफ्नै केही अब व्यवसाय गरेर टक्क नेपालमा केही लगाउनु पर्छ
ठिक छ, पर्छ, जोड्नु पऱ्यो नि दाइ, परेन?
पऱ्यो, आफ्नो फ्युचरको लागि हेर्नु पऱ्यो, भविष्य
अनि पऱ्यो, भविष्य बनाउने मान्छे एउटा चाहियो, चाहिएन? चाहियो नि त। सधैँ अब यसरी एक्लो जीवन कसरी कति कति बिताउनु दाइ? अब त उमेर बढ्दै गयो होइन, उमेर बढ्दै गयो, भोलिदेखि तपाईँ कपाल फुल्दै, अहिले कपाल कालो छ भोलि सेतो हुन्छ होइन।
गर्दैन, कहाँ कट्ने। कपाल पनि फुलिसक्यो अब दुबईको हावापानी अब नमिल्ने, अब कपाल नै फुलिसक्यो भाइ।
नमिल्ने त्यही त हो नि, त्यही नै। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने दाइ, मलाई चाहिँ यहाँ कस्तो कस्तो लाग्छ, दुबईमा मात्र हो कि अरू देशमा नि हो, यहाँ पनि मान्छेहरू जस्तै अब यसरी हिँडिरहेको नि नेपाली नेपाली नि नबोलिदिने क्या।
त्यो त्यो भयो, त्यो विषय भनेको त्यो छुट्टै विषय छ, किनकि अब नेपाली भएर नेपाली पहिचान नचिनाउने यहाँ दुबईमा छन्, धेरै छन्, तर त्यो
तर होइन मलाई चाहिँ खास त्यस्तो दाइ, म चाहिँ खास होइन, म किन नबोल्ने हो होइन, मैले चाहिँ त्यस्तो खास मैले झ्याउ लाग्छ क्या। म त बोल्ने, म त दाइ के हुन्छ भने म बाटो हिँडिरहेको नि अब बोल्ने भइहाल्छ नि त, म त दाइ नेपाली हो भन्ने म डाइरेक्ट।
राम्रो सक्सेस फाइनली रिच
अनि त्यही नै हो, मलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति ठिक लागेन क्या।
ठिक छ। अब आफ्नो विचार हो, अब के भन्ने, अरूको लाइफमा इन्टरफेयर गर्ने, अब नेपाली भएर नेपालीसँग बोल्नु पनि सक्ने, उनीहरूको इगो एटिट्युड उनीहरूसँगै छ।
आफ्नो हो हुन्छ होइन कुरा, होइन
अब हामीलाई अब उनीहरूलाई बोलेन किन बोलेन भनेर हामी किन टाउकोमा
होइन, मलाई चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने बोलिदिँदा त किन हुन्छ नि दाइ, हो होइन र? के हो
उनीहरू अब भाउ बुझ्दैन के
म जब आएको थिएँ नि त यहाँ दुबईमा, जब भिडियोमा आएँ नि त्यतिखेर म धेरै काममा यताउति गएँ, काममा गएँ यताउति गएँ, तर दुई तिनजना मान्छे चाहिँ मैले बबाल गुड एकदम लाइफमा नबिर्सिने मान्छे भेटाएँ दाइ। उनीहरू त्यो हेल्प गर्यो नि त मलाई त, नथाहा भएको पुरा होइन भनिदिन्छ नि त कोही त यो हो होइन होइन नि भन्दैन, हो नि भन्दैन,